यो संविधान अत्यन्तै लचिलो खालको चाहिँ संविधान चाहिँ छ। यो कठोर टाइपको चाहिँ हार्ड होइन कि सफ्ट कन्स्टिट्युसन हामीले चाहिँ बनाएका चाहिँ छौँ। र त्यसमा स्पष्टसँग चाहिँ भनिएको छ, यो चाहिँ नेपालको सार्वभौमिकता, यो भौगोलिक अखण्डता, जनतामा निहित सार्वभौम सत्तामा चाहिँ यो चाहिँ प्रतिकूल आँच आउने किसिमको बाहेक अरू सबैमा चाहिँ संशोधन चाहिँ गर्न सकिन्छ भनेर चाहिँ भनेकै छ नि त। ठिक छ, अहिले चाहिँ हाम्रो माओवादी केन्द्रले चाहिँ उठाउनु भयो यस्तो हुनुपर्छ भनेर। टाइम आउला, टाइम आइसकेपछि गर्नु पर्यो, तर आफूले चाहिँ त्यो चाहिँ अवसर पाउँदाखेरि गर्न त सकेन नि त। माओवादी केन्द्र यो चाहिँ प्रथम संविधान सभामा त लार्जेस्ट पार्टी नै थियो नि त, प्रधानमन्त्री पनि त माओवादीकै भएको हो त, तर खै त संविधान त जारी गर्न सकेन। अहिले एमालेको पनि के छ भन्दाखेरि अहिले चाहिँ एकदम राष्ट्रवादीको कुरा गरिरहेको छ। यो संशोधन प्रस्ताव संसदमा चाहिँ के छ भन्दाखेरि राख्नै हुँदैन, यो राखेको यो चाहिँ राष्ट्र अहित हो, एन्टी नेसनल यो चाहिँ कुरा गर्यो भनेर चाहिँ भन्छ। अरे बाबा, एन्टी नेसनल हो भने त यो चाहिँ जुन संशोधन प्रस्ताव यो चाहिँ काङ्ग्रेसको पनि हाम्रो चाहिँ समर्थन छ, किनभने सरकारमा त काङ्ग्रेसले नै गरेर चाहिँ ब्याक गरेर चाहिँ बनेको सरकार हो नि त। यो थर्ड लार्जेस्ट पार्टीलाई चाहिँ प्रधानमन्त्री बनाएर अहिले हामीले चाहिँ ब्याक गरेर हामी चाहिँ यो सरकारमा हामी चाहिँ छौँ। यो सरकारले चाहिँ किन यो चाहिँ संशोधन प्रस्ताव अगाडि बढाएको त भन्दा तपाईँ हामी अघि पनि मैले भने 91%ले चाहिँ हस्ताक्षर गरेको, तर 9%ले चाहिँ नगरेको कारणले गर्दाखेरि त्यो 9%बाट पनि धेरैलाई अझ यसलाई चाहिँ इन्भल्भ गराउनलाई, समावेश गर्नुको लागि, तिनीहरूको मागलाई चाहिँ सम्बोधन गर्नुको लागि यो चाहिँ संशोधन प्रस्ताव राखेर त्यो चित्त नबुझेकाहरूलाई पनि चित्त बुझाउन सकिन्छ र यो चाहिँ संविधान चाहिँ सबैको संविधान हो भनेर चाहिँ भनाउन सकिन्छ भने किन नगर्ने भनेर यो संशोधन प्रस्ताव राखिएको हो। यो राख्दाखेरि चाहिँ यो चाहिँ राष्ट्र चाहिँ यो चाहिँ घात गर्यो, राष्ट्रको चाहिँ अहित भयो भनेर चाहिँ भन्न मिल्छ।